3000को मनोवैज्ञानिक बिन्दुमाथि नेप्से र टर्नओभरको पनि साथ। नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। आज मार्केट अलिकति स्टेबल टाइपले नै रह्यो दिनभरि। थोरै बढेर त अलि माथि नै पुगेको थियो, बन्द हुने बेला अलिकति घटे पनि स्टेबलै हो। हामी यहाँ देख्न सक्छौँ, यहाँबाट यसरी बिहान प्रि ओपनमा अलिकति बढेर गयो, निकै माथि गयो, थोरै लो बनायो अनि अलिकति हाई बनाएर हायर लो बनाउँदै फेरि हायर हाई बनाउँदै गयो भने यहाँ लो बनायो, अलिकति हाई बनायो, त्यसपछि चाहिँ अलिकति लो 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 गर्दै यहाँ अत्याउला जस्तो नै गरेको थियो यहाँ। त्यसपछि फेरि अलिकति बढेर माथि गयो भने बन्द हुने बेला केही घट्यो। सो त्यो गर्दै 30.49 अङ्कको वृद्धि चाहिँ कायम नै रह्यो। अदरवाइज 55भन्दा माथि दिउँसो चाहिँ पुगिसकेको थियो र यो 1%को बढोत्तरी हो। हुन चाहिँ यो 3 बजेको हो, हिजो जस्तै नेप्सेमा नाटक भएर तिनवटा अङ्क चाहिँ हुँदैन होला आज। तर यो अलिकति यसो हेर्दाखेरि लास्टतिर चाहिँ घटेको भएर यो 30.49को ठाउँमा 32 जति हुन्छ कि। अब यो चाहिँ रेफरेन्सको हो, हामीले यसको आधारमा पर्चेस गर्ने होइन, त्यसले गर्दा केही फरक पर्दैन भनेर मैले छिट्टै भिडियो बनाएँ। र आज 176वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 74वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाए भने कुनै पनि अनचेन्ज रहेनन् भन्ने देखियो भने टप गेनरमा जहिले पनि म 5%भन्दा माथि हेर्छु, यहाँ 10वटा देखा परे, सेकेन्ड पेजमा पनि दुईवटा देखा परे र यहाँ हेर्दाखेरि दुइटै चाहिँ माइक्रो फाइनेन्स हुन् भने यतापट्टि हाइड्रो, त्यसपछि यो म्युचुअल फन्डलाई हामी खासै वास्ता गर्दैनौँ, हाइड्रो हाइड्रो हाइड्रो, अनि यो चाहिँ अदरबाट आज अलिकति कारोबार भयो भने यो माइक्रो फाइनेन्स नै हो। यो टिटिएल र सानवी भनेको नयाँ हुन्, यिनीहरू सप्लाई कम भएर हो भने यहाँ अलिकति मुक्तिनाथ कृषि कम्पनी पनि अदरबाट यहाँ मजासँगले चाहिँ सर्किट लेभलमा कारोबार भएर नाडेप र यो एमकेसिएल चाहिँ क्लियरली तलबाट बढेर सर्किट लेभलमा कारोबार भयो भने यी दुईवटा चाहिँ यो सप्लाई कम भएर नयाँमा यसरी गए भन्ने हामीले बुझ्यौँ। र टप लुजरमा 5% माथि एउटा मात्रै छ समता, यो हिजो तुफान बढेको थियो फेरि घट्यो, अरूलाई हामी खासै नहेरौँ। टप टर्नओभरमा एसडिएल टप भएछ। आज एसडिएलको प्राइस पनि बिचमा एकदमै धेरै बढेको थियो, अहिले अलिकति थोरै घटेर बन्द भएछ भने चाहिँ 64 करोडको एसडिएलको मात्रै। हिजो मैले हिजोको भिडियोमा एसडिएलको बारेमा चाहिँ टेक्निकल एनालिसिस हेर्दा कतै यसको केही फन्डामेन्टलको कुरा चुइएको छ कि मार्केटमा भनेर पनि मैले यसो शङ्का व्यक्त गरेको थिएँ, अब जे पनि हुनसक्छ। अनि हाइड्रो जिबिएल दोस्रोमा रह्यो भने तेस्रोमा यो एनआरआइसी अदरबाट आयो, चौथोमा पनि एचआरएल, यिनीहरू दुईजना कम्पिटिसन हुन्छ र फेरि हाइड्रो। सो हाइड्रोले चाहिँ अब 2 महिना यता छोडेकै छैन। टप भोल्युममा चाहिँ आज प्रभु ब्याङ्क छ, यसको अझ धेरै अलि माथि पुगेको थियो, पछि घटेछ, प्राइस पनि मजासँगले कारोबार भएको छ होइन। त्यसपछि केबिएल दोस्रोमा, यो कमर्सियल ब्याङ्कको बढ्ने पालो आएको हुनसक्छ लामो समयदेखि नबढेको अवस्थामा, र यी सस्ता भएका कमर्सियल ब्याङ्कमा चाहिँ अझ बेसी मान्छे अलिकति लागेको जस्तो देखियो। यो म्युचुअल फन्डको पनि फेरि यो हाइड्रो अघि उता पनि आएको थियो, एनजिपिएल हाइड्रो। टप ट्रान्जेक्सनमा प्रभु नै पऱ्यो, त्यसपछि एचडिएल, एचआरएल, शिवम तिनीहरू नै परे। शिवम पनि आज राम्रै कारोबार भएको जस्तो देखियो ट्रान्जेक्सन वाइज, केबिएल पनि आयो र 1,57,000भन्दा माथि ट्रान्जेक्सन, मेरो 50,000को बाउन्ड्री त कहाँ छोडेर गयो होइन। अब हामी सेक्टरलाई हेरौँ, समय थोरै लगाउनलाई छिटो छिटो गर्दैछु है म, लामो भयो भन्नुहुन्छ भिडियो। सो ब्याङ्किङ 1.14ले बढ्दा डेभलपमेन्ट ब्याङ्क घटेछ अलिकति, फाइनेन्स पनि अलिकति नाम मात्र घट्यो भने होटल एन्ड टुरिज्म नाम मात्र बढ्यो, हाइड्रो पावर अलिकति बढ्यो, इन्भेस्टमेन्ट इन्डेक्स पनि 1%भन्दा माथि बढ्यो, लाइफ इन्सुरेन्स झन्डै 1%, म्यानुफ्याक्चरिङ झन्डै 1%, micro finance 1.57, mutual fund 0.83, non life 1.08 र अदर इन्डेक्स 2.69। सो आज सबभन्दा राम्रो गर्ने अदर भए तापनि अदरमा खासै धेरै स्टकहरू छैनन्, एक दुईवटाले बढाउने हो। तपाईँले हेर्नुभयो भने यो टिटिएल अदर यो नयाँ भयो, यो सर्किटमा कारोबार भयो। आज मुक्तिनाथ कम्पनी पनि यो लो क्यापवाला हो, आज 81 आएर सर्किटमा कारोबार भयो। अनि यो पनि त्यस्तै खालको लो क्याप कम्पनी सर्किटकै छेउमा कारोबार भयो। बाँकी मात्रै यिनीहरू नर्मल हुन्, यसलाई हामी नहेर्न पनि सक्छौँ अथवा अहिले भिडियो लामो हुने भएर हेर्छौँ भने त्यसपछिको सबभन्दा ठुलो माइक्रो फाइनेन्स नै रहेछ, त्यसपछि ब्याङ्किङ छ। हामी यही लाइनमा चार्ट एनालिसिस गरौँला। सबभन्दा पहिले हामी नेप्सेको चार्टमा जाउँ।
नेप्सेको चार्टमा मैले अलिकति समय बचाउन लाइन कोरेँ र आज मैले अलिकति मलाई मनपर्ने रेन्जको हिसाबले चाहिँ लाइन कोरेको छु। जस्तो मैले यो रेन्ज टपमा के बनाएको भने यो चाहिँ हाम्रो पोहोर सालको 3050को बिन्दु हो भने यो चाहिँ 2929को बिन्दु थियो। अब यसलाई काटेर धेरै माथि गइसक्यो। त्यसले गर्दा अबको आज हेर्नु है, यो एरिया भनेको चाहिँ सप्लाई फेस गर्ने एरिया हो। जहिले पनि कस्तो हुन्छ भने मार्केटले रेसिस्टेन्समा सप्लाई फेस गर्छ भने सपोर्टमा चाहिँ डिमान्ड फेस गर्छ। जस्तो यहाँ मैले यो डिमान्ड जोन भनेर भनेको भने गर्छु नि होइन, यहाँबाट माथि आउनै नदिएको कुरा त हामीले देखेका छौँ। त्यस्तै यो चाहिँ अलिकति अब यो त ब्रेकआउट दिएर गइसक्यो। यहाँ 3000 कटेर बस्नलाई नै गाह्रो भएको अवस्थामा आज चाहिँ 3000मै बस्यो, तर डे टाइममा चाहिँ यो निकै माथि नि 3000 कति 30तिर पुगेको जस्तो देखियो र यो चाहिँ अब स्ट्रङ सप्लाई जोन हो। त्यसले गर्दा यहाँ अलिकति अलमल हुन्छ। भोलि पनि यतैतिर हाम्रो मार्केट अलमल हुने हाई चान्स हुन्छ र जब यहाँको सप्लाई चाहिँ बायरले एब्जर्ब गराएर माथिपट्टि जान्छ त्यसपछि हामी यो मैले तपाईँलाई देखाएको छुइनँ, लुकाएको छु, यो 2200 सरी 3200तिरको बिन्दुको कुरा चाहिँ ल यहाँ छ, सरी यो 3200को बिन्दु छ नि, त्यसपछि मात्रै यसको कुरा आउँछ भनेर मैले अघि चाहिँ तपाईँलाई नदेखाएको हो। ल 3200को बिन्दु यही भयो होइन, यसरी हुन्छ लाइन। र अब अलिकति म यसलाई थोरै ठुलै बनाउँछु किनभने त्यो 3200 अहिले हामी किन हेर्नु पर्यो। अलिकति मैले इन्डिकेटर लाउनुभन्दा पहिले कुरा गर्ने बिर्सेछु। अब भोल्युम चाहिँ हेर्नुभयो भने हिजोभन्दा अलि योभन्दा त झ्याप्पै घट्यो, हिजोभन्दा पनि थोरै घटेको छ, तर त्यो घटे तापनि यो तपाईँले हेर्नु भने यो जुन लाइन छ 20 एमएको लाइन त्योभन्दा धेरै नै माथि छ। त्यसले गर्दाखेरि अब अहिले किनबेच अलिकति भनौँ न यत्रो दिन बढेको फेरि करेक्सन आउने हो कि भन्ने डरले पनि त्यति बायरहरू अलिक कन्फिडेन्ट कम भएको पनि हुनसक्छ। तपाईँले हेर्नुभयो भने 18 अङ्कको गिरावट भएको थियो भने हिजो थोरै 7 अङ्क बढ्यो भने आज त 81 30 अङ्कभन्दा माथिले बढेर यो 18 अङ्कको घटाइलाई त कहाँ पुर्यायो पुर्यायो, डे टाइममा बेसी भए पनि अब भोलिको लागि चाहिँ अलिकति यो विक बनेको माथि अलिक रिजेक्सन भनौँ न हायर प्राइस रिजेक्सन देखियो नि त भन्ने तपाईँहरूले भन्न सक्नुहुन्छ, मलाई पनि त्यस्तो लाग्छ। तर मैले भने नि यो एकदम स्ट्रङ सप्लाई जोन भएकोले गर्दाखेरि यहाँ पुगेर फर्किँदाखेरि यस्तो अवस्था आउन सक्छ। अब भोलि फेरि यसलाई तोड्न भोलि मार्केटले जोड गर्नेछ, हामी हेरौँ। ओके, अब हामी चाहिँ यो बोलिङ्गर ब्यान्ड त यति साइड वेज पछि यो फुकेको फुकै नै छ, तलतिरबाट उँभो जान्छ। जब हायर ब्यान्ड एकदमै माथि चढ्न जान थाल्छ त्यसपछि यो तल्लो ब्यान्ड अलिकति माथि माथि गएको देखिन्छ। हेर्नु भने अझै यस्तो माथि फुकेर जाँदैछ। आजको क्यान्डलले छुन सकेको छैन माथिल्लो लाइनलाई, छुन छुन खोजेर पनि त्यस्तो अवस्था छ। यसलाई हामी पोजिटिभ लिन्छौँ भने अब यतापट्टि आरएसआईमा चाहिँ तपाईँले 81तिर रहेछ, यो नन भनौँ न ओभर बट जोन हो, त्यसले गर्दा घट्न सक्छ भन्नु होला, तर योभन्दा माथि पनि पहिले पुगिसकेको छ र फेरि भोलि पर्सि यो माथि जानलाई केहीले रोक्दैन। यो 90भन्दा माथि मजाले पुग्छ जस्तो लाग्छ मलाई अहिले। यता एमएसिडीमा पनि बाई सिग्नल स्टिल भनौँ न जुलाई 1 देखि नै बाई सिग्नल दिएको, दुइटै लाइन अहिले त पोजिटिभ एरियामा छन् भने यतापट्टि हिस्टोग्रामका ग्रिन बारहरू चाहिँ चारवटा बार आज लाइट भएछन्। त्यसले चाहिँ अलिकति के देखाउँछ भने मार्केटमा कतै एकदमै यो ओभरवेल्मिङ सिचुएसनमा के डाउन टर्न आउँछ कि भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब हामी यसलाई यत्तिकै छोडेर हामी भरे चाहिँ भनौँ न एकैचोटि कन्क्लुजनको कुरा गर्छौँ र हामी अब जान्छौँ माइक्रो फाइनेन्समा, किनभने माइक्रो फाइनेन्सले अति नै राम्रो गरेको छ। माइक्रो फाइनेन्सको विषयमा एकदमै धेरै क्वेसन है, यति धेरै क्वेसन आएको छ। अब माइक्रो फाइनेन्स हेर्नु हो भने तपाईँले यो चाहिँ भनौँ न यो 2021 अगस्त 2021, जहिले पनि अगस्तमा मार्केट बढ्छ, तपाईँलाई थाहा छ, मैले भनि पनि राखेको हुन्छु। जस्तो यहाँ यो चाहिँ अगस्त 12 2021तिरको कुरो हो भने यहाँ चाहिँ जुलाई, यहाँ पनि अगस्तै छ, अगस्त 15 18 को 2024 को स्थिति छ र अगस्ततिर चाहिँ बढ्ने हुन्छ भन्ने त हामीले भनिरहेकै कुरा हो होइन। सो अलिकति म लाइन हेर्न हुने मतलब अलिक ठुलो बनाएको किनभने हेर्न सजिलो होस् भनेर। ल अब यसरी हेर्नु हो भने माइक्रो फाइनेन्सले चाहिँ के गरिरहेछ भने यहाँ जुन सप्लाई जोन अघि मैले नेप्सेमा भनेको थिएँ, त्यही सप्लाई जोन फेस गरेको चाहिँ 3-4 दिन भइसक्यो। हेर्नु है, क्यान्डल कतिवटा यो सप्लाई जोनमा पुगेर क्यान्डल अड्केका छन्। आज अलिकति निकै जोड गरेर थोरै माथि गएछ। अझ विकले त माथिल्लो छेउ पनि सप्लाई जोनको छोएको रहेछ, तर पछि चाहिँ त्यो फेरि तलतिर फर्केर आएको देखियो भने यो स्ट्रङ सपोर्ट हो। यहाँभन्दा तल त मलाई कहिले पनि आउँछ जस्तो लाग्दैन होइन, मैले नेप्सेमा भने जस्तै। र अर्को चाहिँ यसलाई सपोर्ट बनाउन सक्छ, किनभने यहाँ दुईपल्ट, तिनपल्ट, अझ यहीँ पनि चारपल्ट सपोर्ट लगाएको ठाउँ छ। र अब हामीले चाहिँ यो ब्रेकआउट दिइसकेपछि मात्रै अनि दोस्रो चरणको ब्रेकआउट भनौँ न रेसिस्टेन्सको कुरा गर्छौँ। त्यो भनेको चाहिँ कहाँ छ त भन्दाखेरि तपाईँलाई म अहिले देखाइदिइहाल्छु। त्यो भनेको चाहिँ रेसिस्टेन्स चाहिँ यतातिर छ। ल हेर्नुहोस्, 6036तिर चाहिँ यसको त्यसपछिको रेसिस्टेन्स छ। पहिले चाहिँ हामी यसैलाई कुरा गरौँ, किनभने यो तपाईँले हेर्नु भने यो लामो यो एरिया यतैसम्म कभर हुन पुग्छ। यो चाहिँ एकदम स्ट्रङ सप्लाई जोन हो। अब भोलिको दिनमा, भोलि पर्सि गरेर चाहिँ यसले यो एरियालाई भत्काएर जान्छ भने चाहिँ आनन्दले 6000 पुग्छ भनेर हामीले भन्न सक्ने अवस्था हुन्छ। अब अलिकति कहिले कहिले फेरि फर्केर आउँदाखेरि यस्तो यो दुईपल्ट टप लगाएको छ होइन, रेसिस्टेन्स मानेको छ र मार्केट चाहिँ ओभरअल घट्ने क्रम देखियो र माइक्रो फाइनेन्स पनि घट्ने जस्तो स्थिति हो भने चाहिँ यहाँ आएर अनि फेरि यसरी फर्केर जाने हुन्छ। तर अब अहिलेको माहौल हेर्दाखेरि थोरै फर्के, एक दिन एक दिन मात्रै फर्केला, त्यसपछि जाने भनेको यतैतिर हो भन्ने मलाई लाग्छ। अब हामी छिट्टो इन्डिकेटर पनि लगाइहालौँ। बोलिङ्गर आरएसआई एमएसिडी। अब यति लाउँदाखेरि चाहिँ हामीले के देख्यौँ भने, म लाइन फेरि कन्फ्युजन बनाउला। अब यसो हेऱ्यो भने यो यहाँदेखि मात्रै फुक्न थालेको होइन, यहाँ भनेको कहिले भन्दाखेरि जुलाई 1 देखि चाहिँ मजाले बोलिङ्गर ब्यान्ड फुक्न थालेकोमा अब एकदम स्ट्रेट माथिको लाइन माथि जाँदैछ। आजको क्यान्डलले अप्पर लाइनलाई छोएको छैन, मान्छे मजाले अप्पर लाइनतिर जान खोज्दैछ, केही इस्यु छैन। अघि मैले भोल्युमको कुरा गरिनँ, हिजोको भन्दा धेरै भोल्युम तर अस्तिको भन्दा अलिकति कम भोल्युम, यो एउटा लेभलमै भोल्युम छ। अब यता एकदमै साइडवेज छ भोल्युमको पनि अवस्था भने 20 एमए भन्दा धेरै माथि छ अहिले चाहिँ। केही दिन यता भनौँ न, खास गरिकन बढ्न थालेको चाहिँ त्यही जुलाई 1 देखि नै बढ्न थालेको देखिन्छ। आरएसआई 82मा छ, तपाईँले चाहिँ ओभरबट भयो, अब यो चाहिँ घट्न सक्छ भन्न सक्नुहुन्छ, तर सरी 79, 81मा छ। अस्ति पनि यो चाहिँ 86 पुगेर फर्केको, त्यसले गर्दा यो 90तिर पुग्नलाई केही गाह्रो छ भन्ने मलाई लाग्दैन। र एमएसिडीमा चाहिँ यो चारवटा जति बार चाहिँ ग्रिन बार अलिकति लाइट चाहिँ भए, तर जुलाई भनौँ न 30 जुनदेखिकै यो सेल सिग्नल स्टिल भ्यालिड छ। दुइटै लाइनहरू पोजिटिभ एरियामा छन् भने ब्लू लाइनले ओरेन्जलाई ठुलै ग्याप मेन्टेन गरेर गएको छ र अब चाहिँ थोरै अलिकति ग्याप साँघुरो हुन खोजेको हो कि जस्तो चाहिँ यो लाइनले पनि देखाउँछ, देखिएको कुरा चाहिँ त्यस्तो छ। र अब दोस्रो हामीले हेर्न खोजेको चाहिँ ब्याङ्किङ, किनभने साह्रै धेरै ब्याङ्किङमा कुरा पनि आयो, एकदमै राम्रो पनि गरेको छ, मैले भनिराखेको हुन्छु। यो हाम्रो नेप्सेको सबभन्दा सस्तो सेक्टर भनेकै, फन्डामेन्टल्ली सबभन्दा राम्रो सेक्टर भनेकै ब्याङ्किङै हो। ल मैले पहिले लगाएकै चार्टहरूकै आधारमा, सरी पहिले लगाएका इन्डिकेटरकै आधारमा कुरा गरौँ है। सो यो रेसिस्टेन्स अनि यहाँ एउटा अर्को रेसिस्टेन्स छ होइन। अब यो रेसिस्टेन्सलाई त ब्रेकआउट गरेर गइसक्यो र आज चाहिँ इन्भर्टेड ह्यामर बनेको छ। यसले चाहिँ हिजोसम्म घटेको बजारमा माथि गएर इन्भर्टेड ह्यामर बनायो भनेपछि यो स्ट्रेटै बढ्ने देखिन्छ र बोलिङ्गर ब्यान्डको अप्पर लाइन ब्यान्डले माथितिरै तान्दै गरेको अवस्था र येल्लो धेरै तल भएको हुँदाखेरि क्लियरली मैले पोजिटिभ एरिया देखेँ भने यतापट्टि चाहिँ आरएसआईमा जम्मा 69मा मात्रै देखिन्छ लाइन। त्यसले गर्दा यो त अब मजाले बाई गर्नलाई हुने नै एरिया हो भनेर हामी भन्छौँ। ओभरबटतिर जाँदैछ। भोल्युमको कुरा गर्ने भने भोल्युम चाहिँ निकै दिनभन्दा यता चाहिँ लाई यताको भोल्युमलाई जितेको छ यसले भने 20 एमए भन्दा धेरै नै माथि छ। र एमएसिडीमा चाहिँ यो लगभग 30 जुनदेखि बाई सिग्नल दिएको स्टिल भ्यालिड छ, तर बिच अल यति त्यहाँदेखि अहिलेसम्म आएर अल बारहरू ग्रिन भए तापनि केही बारहरू चाहिँ अलिकति लाइट हुन पुगेका छन् आज भने यतापट्टि दुईवटा लाइन मध्ये अब यो ब्लू लाइनले चाहिँ ओरेन्ज लाइनलाई म छुन सक्छु है अथवा काट्न सक्छु है भनेर तलतिर आउन खोजेको हो कि जस्तो चाहिँ देखाउँछ।
सो हामीले यस्तो अवस्थामा चाहिँ अब यसले अलिकति झस्काउने जस्तो चाहिँ देखाएको छ, तर यतिलाई मात्रै आधार मान्दैनौँ। र अर्को कुरा यो चाहिँ सेक्टरको भएकोले गर्दाखेरि इन्डिभिजुअल स्टक पनि हेरेपछि हामी क्लियरली चाहिँ स्टक वाइज चाहिँ बाई गर्नलाई डराउनु पर्ने कुरा मैले देख्दिनँ है त। मलाई धेरैवटा स्टकको कुरा सोधे मध्ये आज त के 2 दिन 3 दिनदेखि सोधेको चाहिँ GLBSL Guras लघु वित्त, यसको चार्ट हेरिदिनु न भनेर सोधेको थियो। अब उहाँले किन्न सोध्नुभएको हो कि बेच्न सोध्नुभएको चाहिँ उहाँहरूले भनौँ न, त्यो चाहिँ कसैले पनि लेख्नु भएन। मैले त्यसरी प्रश्न सोद्धाखेरि चाहिँ दुईवटा कुरा भनेको थिएँ। एउटा चाहिँ एकपल्टमा एउटा मात्रै स्टकको प्रश्न सोध्नु होला र दोस्रो चाहिँ किन्नको लागि सोध्नुभएको कि बेच्नको लागि सोध्नुभएको त्यो भन्नुभयो भने चाहिँ सजिलो हुन्छ भनेको थिएँ। र त्यो नभन्नेको हुँदाखेरि पनि म अब यहाँ हेर्दैछु, हेर्न चाहिँ अहिले होइन। अब मलाई अघि भनिहालेँ धेरैजनाले रिक्वेस्ट गरेको, भिडियो अलिकति लामो भए पनि GLBSL Guras लघु वित्त हेरिदिने भएँ। मैले यहाँ लाइन कोरिसकेँ। यहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ चार्ट रहेछ यसको भन्नाले यो यति माथिसम्म, यहाँ पनि म एउटा लाइन कोरिदिन्छु तपाईँलाई। जान त यो कति 3450 भन्दा माथि गएको रहेछ होइन। अब त्यो विकलाई बिर्सिने हो भने पनि मजाले गएको पनि 3300 32 त मैले यिनै देखिसकेँ। र त्यहाँ पुगेपछि चाहिँ यसरी घटेछ, फेरि अलिकति घटेछ, अनि यहाँ गरेछ। अनि यसले कस्तो क्रम गरेछ भने lower low lower high lower low lower high lower low lower high, कतिपल्ट हेर्नु त 1 2 3 4 5 6 पल्ट लगाइसकेछ। र अहिले चाहिँ अलिकति हायर लोबाट गएर फेरि यहाँ लोवर हाई बनाएर अनि फेरि हायर लो क्रिएट गरेछ। र मैले यहाँ यसो हेर्दाखेरि यस्तो खतरा ट्रेन्ड लाइन बनेको रहेछ। र यसले अहिले हेऱ्यो भने यो ट्रेन्ड लाइनलाई रेस्पोन्ड गरेर यहाँ 2 दिन बसेर अनि त्यसपछि यो ट्रेन्ड लाइनबाट अब फर्केको देखिन्छ। र यो धेरै तल पनि आइसकेछ, अब सपोर्ट लेभलको छेउमा आइसकेको भएर अब चाहिँ यो चाहिँ मलाई लाग्छ यतातिर झर्ने होइन कि अब यसलाई आजै यो ब्रेकआउट दिइसकेको छ यो सपोर्टलाई होइन। मैले यसलाई चाहिँ किन यसरी रेसिस्टेन्सको रूपमा लिएको भने कहिले कहिले यस्तो सपोर्टहरू मुनि पुगेपछि त्यो सपोर्टलाई अर्कोपल्ट रेसिस्टेन्स लिने चान्स हुन्छ भनेर मैले लगाएको हो। यहाँ पनि जस्तो यो सपोर्ट थियो र त्यस्तै त्यस्तै नै भयो, माथि पुगेर पनि तल आयो। अब भोलिको दिनमा यसलाई ब्रेकआउट गरेर यसरी गयो भने चाहिँ अब यो चाहिँ यसरी नै माथि माथितिर चाहिँ मैले चाहिँ जाने देखेँ है त। अब अलिअलि एक दिन अब थोरै तल पनि आउला कि, तर म त खासै यो कम्पनी अब फन्डामेन्टली म माइक्रो फाइनेन्सको पुरै नै एउटा चाहिँ अध्ययन बनाउँदैछु भिडियो। अब भ्याएँ भने आज बेलुका नत्र भने भोलि आउँछ भन्ने सोचिरहेको छु। त्यसले गर्दाखेरि त्यतिखेर म डिटेल कुरा गरौँला। यो चाहिँ एकदमै लो, मलाई लाग्छ लो क्यापिटलबाट चाहिँ यो 5औं नम्बरमा पर्छ होला र यसको फन्डामेन्टल पनि एकदमै राम्रो छ। अनि यसले भर्खरै सबभन्दा पहिले यसले फोर्थ क्वार्टरको रिजल्ट पनि छापिसक्यो, त्यसमा पनि राम्रो आएको छ। त्यसले गर्दाखेरि यसको चाहिँ मलाई लाग्छ यो बढेर फेरि यो 3000 क्रस गरेर जाने जस्तो मैले चाहिँ देख्छु। बाँकी कुरा चाहिँ अब फेरि बजारले देखाउँछ। अलिकति म इन्डिकेटर पनि लाउन मन लाग्यो क्या, मैले यो हेरेको थिइनँ, अब धेरैजनाको रिक्वेस्ट अब आएको भएर हेरि पनि हालेँ होइन। सो इन्डिकेटर लाउँदा पनि ओहो बब्बालै राम्रो रहेछ। बबाल भन्नाले जस्तो यहाँ बोलिङ्गर ब्यान्डमा तपाईँले हेर्नुभयो भने, तपाईँलाई अलमल भयो भने म यो ड्रइङ्सहरू उडाइदिन्छु। यो बोलिङ्गर ब्यान्डमा येल्लो लाइन छुन छुन खोजेर नछोइकन माथि फर्क्यो भनेपछि यसको मजाले माथितिर जाने देखिन्छ भने यतापट्टि आरएसआई हेर्नुभयो भने यो ट्रेन्डिङ जोनमा 51 भनेपछि झन्डै 52तिर रहेछ। यो अब मजाले यहाँ गयो, यस्तो गयो भने त यो त माथि 3200 3400तिर पुग्ने चान्स हाई मैले देख्छु। र यतापट्टि एमएसिडीमा हेर्दाखेरि यो लामो समयदेखि नै ग्रिन रहेछन् यो हिस्टोग्राम बारहरू, तर अलिकति यहाँ बारहरू चाहिँ केही 3-4वटा चाहिँ अलिक लाइट भएका र दुइटै लाइन नेगेटिभ एरियामा, तर बाई सिग्नल भ्यालिड, ग्याप पनि बढ्दै गएको र उँभोतिर फर्किँदै गएको। यस्तो अवस्थामा चाहिँ मेरो विचारमा अब यो चार्टले चाहिँ कतैबाट पनि डराउनु पर्ने देख्दैन, बरु बाई गरेर बस्दाखेरि राम्रो छोटो समयमै राम्रो गेन हुने मैले देख्छु। अघि मैले फन्डामेन्टल र लो क्यापको पनि कुरा गरिहालेँ। अब यति भनेपछि हामी अलिकति अब यति भनेपछि चाहिँ हामी चाहिँ कन्क्लुजनमा जाउँ। आजको कन्क्लुजन चाहिँ के रह्यो भने अस्तिको दिन नेप्सेले एउटा करेक्सन लियो, हिजो थोरै बढ्यो, घट्न पनि सकेन, धेरै बढ्न सकेन, थोरै रेस्ट गर्यो। भनौँ न सेलर बायरहरूले अलिकति रेस्ट गर्दै हतार नगरिकन किनबेच गरे भने आज 30 अङ्कको वृद्धि भनेपछि आज राम्ररी नै भाउ बढाएर किने। इभन दिउँसो त 55 सम्म पनि पुगेको मैले देखिरहेको थिएँ, सायद त्योभन्दा पनि एक दुई अङ्क माथि गयो कि। र भोल्युम टर्नओभर हेर्ने हो भने चाहिँ अलिकति खस्केको चाहिँ देखियो, तर यस्तो बेलामा सधैँ मान्छेहरूले आइरहँदैनन्, अलिकति पर्खिँदै एक दिन करेक्सन आयो भने किन्छु, अथवा बेच्नेले पनि अब यस्तो बढ्दो मार्केटमा किन हतार गरेर बेच्नु, आज बेच्दिनँ भनेर त्यस्तो हिसाबले चाहिँ डिसिजनहरू लिएको अवस्थामा यसरी अलिकति टर्नओभरमा थोरै 2-4 अर्बको तलमाथि हुनुलाई ठुलो कुराको रूपमा लिइँदैन। र आजको भिडियो यति नै, अर्को भिडियोमा अवश्य भेट हुनेछ। भोलिको बजार फेरि हामी हेर्नै पर्ने हुन्छ। ह्याप्पी ट्रेडिङ, ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।